कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। एकिकृत पार्टीलाई भातृ संस्थाहरुको एकिकरण र नेता व्यवस्थापनको चुनौती, 3 महिनाभित्र गाउँ तहसम्मको एकिकरण व्यवस्थापन सक्ने दावी। संसदमा प्रतिपक्षी दलको भूमिका अत्यन्तै कमजोर, सरकारलाई अंकुश लगाउनुको साटो उल्टै अलोकप्रिय मुद्दाको वकालत। गाउँपालिका प्रमुखदेखि वडाध्यक्षसम्म मापदण्ड विपरीत प्राकृतिक स्रोतको दोहनमा सक्रिय, राजनीतिको आडमा क्रसर व्यवसाय। भारतको कर्नाटक राज्यको सरकार गठन रोमाञ्चक मोडमा, शपथ खाएको 2 दिनमै बहुमत पुष्टि गर्न भाजपाका मुख्यमन्त्रीलाई अदालतको आदेश। र एशियाली खेलकुदमा सहभागिता मात्रै लक्ष्य, खेलाडी र प्रशिक्षकको अझै भएन टुंगो।
प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले वामपन्थी एकतापछि अब अरू कसैको सरकार नबन्ने दावी गरेका छन्। कोटेश्वरमा पार्टी कार्यालयको अवलोकन गर्न पुगेका प्रधानमन्त्री ओलीले कम्युनिस्ट सरकारले जनताका पक्षमा काम गर्ने भएकाले विपक्षी कहिल्यै सत्तामा नपुग्ने जिकिर गरे।
सत्ता कहिले कसको हुन्छ कहिले कसको हुन्छ हुन सक्छ, तर यसको अर्थ कहिले कसको हुन्छ कहिले कसको हुन्छ भन्दा अब अरूको पनि आउँछ कि भन्ने नेपालमा त्यो कल्पना त्यो सम्भावना अब गयो। कम्युनिस्टलाई टक्कर दिने कोही पनि छैन। आज एउटा पत्रिकाले लेखेछ, कङ्ग्रेस फेरि तङ्ग्रिन थाल्यो, हिजोको आज कसरी च्यवनप्रास खुवाएछ।
अर्का अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकतापछि देश नयाँ युगमा प्रवेश गरेको बताएका छन्। नेकपा एमाले र माओवादी केन्द्र बीच एकतापछि बनेको नेपाल कम्युनिस्ट पार्टीले 3 महिनाभित्र नेताहरूको जिम्मेवारी र भातृ सङ्गठनको व्यवस्थापन सक्ने गरी गृह कार्यलाई अगाडि बढाएको छ।
बिहिबार एमाले र माओवादी केन्द्रबीच एकता भएपछि केन्द्रदेखि गाउँ तहसम्म नेता व्यवस्थापन र पार्टी समायोजनको गृह कार्य सुरु भएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णु पौडेलले 3 महिनाभित्र योग्यता र क्षमताको आधारमा क्रियाशील नेताहरूलाई जिम्मेवारी बाँडफाँड गरिने बताए।
केन्द्रीय तहमा सम्पन्न भएको यो एकतालाई मातहतका कमिटीहरूमा र आधारभूत तहसम्म चाहिँ सम्पन्न गर्ने कुरामा हामी केन्द्रित हुन्छौँ। 3 महिनाभित्र एकता प्रक्रियाका सबै कामहरू सम्पन्न गर्ने, सबै स्थानीय तहका कमिटीहरूको एकता सम्पन्न गर्ने, जनसङ्गठन जनवर्गीय सङ्गठनहरूका बीचको एकता सम्पन्न गर्ने र एउटा सुदृढ र व्यवस्थित सङ्गठनका रूपमा पार्टीलाई अगाडि बढाउने त्यो तयारीमा हामीहरू छौँ।
स्थायी समिति सदस्य जनार्दन शर्माले पनि बिना भेदभाव 3 महिनाभित्रै नेता र भातृ संस्थाको जिम्मेवारी तय भइसक्ने जानकारी दिए।
गर्नुपर्ने काम धेरै छ। भर्खर एकता घोषणा भयो, हिजो एउटै कमिटी बनाइयो, केन्द्रीय कमिटी एउटै बनाइयो। अब बाँकी त्यसलाई तलसम्म इकाइसम्म पुर्याउँदाखेरि धेरै समय लाग्छ र 3 महिनाभित्र सबै कुरा हामीले सम्पन्न गर्ने गरी निर्णय भएको छ। त्यही अनुसार अब हामी छिटै योजना बनाएर अगाडि बढ्छौँ।
नयाँ पार्टी बनेसँगै एमाले र माओवादीका नाममा रहेका साइन बोर्डहरू दुवै कार्यालयबाट हटाएर नयाँ राखिएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले शुक्रबार दुवै कार्यालयको निरीक्षण गरेका छन्। पार्टी मुख्यालयको टुङ्गो भने सचिवालय बैठकले लगाउनेछ।
हिजोका केन्द्रीय कार्यालयहरू एउटा धुम्बाराहीमा छ, अर्को बरिस डाँडामा छ। यी दुईटै कार्यालयहरू नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको सम्पत्ति हुन् यिनीहरू। अब हामीले चाहिँ कहाँबाट कसरी कार्य सम्पादन गर्न अनुकूल हुन्छ, सजिलो हुन्छ, व्यवहारिक हुन्छ, त्यस हिसाबले छलफल गर्छौँ र निर्णय गर्छौँ। कुनै ठुलो कुरो छैन। तपाईँहरूले चाहिँ अब दुईवटा कार्यालय हुन्छ कि चिन्ता गर्नु पर्दैन, एउटा कार्यालय हुन्छ। दुईटै सम्पत्ति हामी पार्टीको हितमा सही ढङ्गले सदुपयोग गर्दै अगाडि बढ्छौँ।
पार्टी एकताका लागि गठित कार्यदलले घटीमा 30 र बढीमा 32वटा भातृ संस्था राख्न सुझाव दिएको छ। यसअघि एमालेका 22 र माओवादी केन्द्रका 25वटा भातृ संगठन थिए। भातृ संस्था र पार्टीको स्थानीय तहसम्मका कमिटिको समायोजन गरी जिम्मेवारी बाँडफाँड गर्ने काम नेतृत्वका लागि सहज भने छैन। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ।
पार्टी एकतापछि पहिलोपटक शुक्रबार प्रतिनिधि सभा बैठकमा सहभागी नेपाल कम्युनिस्ट पार्टीका सांसदहरूमा बेग्लै उत्साह देखिन्थ्यो। दुई ठूला कम्युनिस्ट पार्टीको एकताले सरकार करिब दुई तिहाई निकट पुगेको छ। चुनावमा संयुक्त घोषणापत्र मार्फत जनतामाझ गरिएका वाचा पूरा गर्न एकीकृत पार्टीले समृद्धि र विकासमै केन्द्रित हुनुपर्ने सांसदहरूको सुझाव छ।
दुई ठूला कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र माओवादी केन्द्र बिहिबार एकीकृत भएसँगै शुक्रबारको प्रतिनिधि सभा बैठकमा उनीहरू नेपाल कम्युनिस्ट पार्टीको सांसदको रूपमा उपस्थित भएका छन्। विगतमा फरक फरक पार्टीबाट प्रतिनिधित्व गर्ने दलहरू एउटै पार्टीबाट सङ्घीय संसदमा प्रस्तुत भएसँगै उनीहरू बेग्लै उत्साही र रोमाञ्चित देखिएका थिए। यति मात्र होइन, उनीहरूले पार्टी एकता र पार्टी एकताको औचित्य र अबको कार्यदिशा समेत सङ्घीय संसदमा प्रवेश गराएका छन्।
जनताको चाहना स्थिरता, सुशासन र सामाजिक न्याय र सद्भाव सहितको समृद्धि नै हो। नेकपा एमाले र नेकपा माओवादी केन्द्र हिजो मात्रै एकताबद्ध भएर यो जनआकांक्षालाई अरू सुदृढताका साथ पूरा गर्नका निम्ति एकताबद्ध भएका छन्। यो खुसी सम्माननीय सभामुख महोदय मार्फत साट्न चाहन्छु।
विगतमा बेग्ला बेग्लै दलका तर्फबाट संसदमा प्रतिनिधित्व गरिरहेका विभिन्न नेताहरूले समेत आज एउटै स्थानमा बसेर आफूले बेग्लै महसुस गरेको अनुभव सुनाएका छन्।
यो एउटा ऐतिहासिक परिघटना हो र आज बसाइमा पनि हामी एउटै संसदीय दलको रूपमा बस्यौँ र हिजोको अविस्मरणीय परिघटनाको स्वाभाविक परिणामको रूपमा मैले गम्भीर रूपले महसुस गरेँ।
नेपाल कम्युनिस्ट पार्टी बनेसँगै आज प्रतिनिधि सभाको पहिलो बैठकमा यहाँहरू सहभागी भइराख्नु भएको छ, कस्तो अनुभूत गरिराख्नु भएको छ?
सबैभन्दा पहिला कुरा त दुई पार्टी बिचको एकताले एउटा नयाँ उत्साह ल्याएको छ, राजनीतिक स्थायित्वप्रतिको विश्वास सिर्जना गरेको छ। अब स्थायित्वको माध्यमबाट समृद्धि र विकासमा अगाडि बढ्छ नेपाल भन्ने आम रूपमा जुन जनविश्वास छ, त्यो जनविश्वास संसदमा पनि प्रकट भएको छ।
पार्टी एकता भएपछि नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट सांसदहरू एक पहिलोचोटि प्रस्तुत भएका थिए। तपाईँहरूले देख्दा प्रमुख प्रतिपक्षलाई देख्दाखेरि चाहिँ कस्तो दृश्य कस्तो लाग्यो, कस्तो अनुभव गर्नुभयो?
हामी सकारात्मक ढङ्गबाट चाहिँ उहाँको गुणदोषको आधारमा प्रत्यक्ष भूमिका निर्वाह गर्ने हाम्रो प्रतिबद्धता पनि छ। त्यहाँ उहाँलाई हामी बधाई छ, शुभकामना छ, उहाँले त्यो यात्रा सफल रहोस् भन्ने कामना गर्न चाहन्छौँ।
275 सदस्यीय प्रतिनिधि सभामा 63.27 अर्थात् 174 सदस्य एउटै मात्रै पार्टी नेपाल कम्युनिस्ट पार्टीको प्रतिनिधित्व यो प्रतिनिधि सभामा रहेको छ। विकास र समृद्धिलाई पहिलो आधार मान्ने कम्युनिस्ट पार्टीले अब पनि जनताको अपेक्षा पूरा गर्न नसके अरू कुनै पक्षलाई दोष दिएर उम्किने अवस्था छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ नवराज पाण्डे, सङ्घीय संसद भवन, काठमाडौँ।
दोस्रो अधिवेशनसम्म आइपुग्दा संघीय संसद प्रतिपक्षविहीन जस्तै छ। प्रमुख विपक्षी नेपाली कंग्रेसको फितलो भूमिकाका कारण संसद नै सरकारको छायामा पर्ने संकेत देखिएको छ।
सांसदले व्यक्तिगत रूपमा कुनै एजेन्डा उठाएको अपवादलाई छोड्ने हो भने संसदमा प्रतिपक्षको उपस्थिति कहाँ छ भनेर खोज्नुपर्ने अवस्था छ। आम नागरिकका सरोकारलाई उठाएर मुद्दाका रूपमा स्थापित गर्न र सरकारलाई गलत बाटोमा जानबाट रोक्ने गरी भूमिका खेल्न काङ्ग्रेस असमर्थ छ। बरु उल्टै अलोकप्रिय मुद्दाको पक्षमा वकालत गरेर आफ्नो पक्षमा रहेको जनमतलाई पनि चिढ्याउँदैछ। फौजदारी अभियोग लागेका सांसद निलम्बन नहुने व्यवस्था राख्न दबाब दिएर प्रतिनिधि सभा नियावली पारित हुन नदिनुले सत्ता पक्षलाई नै लाभ पुगेको छ। नियावलीको अभावमा संसदीय समिति बन्न सकेका छैनन्। समिति नहुँदा सरकारबाट गलत काम कारवाही भएमा अंकुश लगाउने जिम्मेवारी संसदले वहन गर्न पाएको छैन।
सशक्त प्रतिपक्ष रहिदियोस् र यो लोकतन्त्र चाहिँ वास्तवमै बलियो होस् भन्ने जुन जनआकांक्षा हो त्यसमा ठुलो घात भएको छ। काङ्ग्रेस सिर्जनात्मक र सृजनशील, क्रिएटिभ एन्ड इमेजिनेटिभ नभइदिएका कारणले यो तिनटै कुरामा निकै ठुलो असजिलो अवस्था आइपुगेको छ।
सरकार सत्तापक्षको, सदन प्रतिपक्षको भन्ने मान्यता संसदीय व्यवस्थामा हुन्छ, तर आफूलाई संसदीय व्यवस्थाको अगुवा दावी गर्ने काङ्ग्रेसको कमजोर भूमिकाका कारण संसद प्रभावकारी बन्न सकेको छैन। काङ्ग्रेसको भूमिकाबाट संसदका अन्य दल समेत सन्तुष्ट छैनन्।
कङ्ग्रेस जहिले पनि सत्ता एउटा आँखा सत्तामा हुन्छ र सत्ताको लागि कसरी चाहिँ कहाँ कोसँग गठबन्धन गर्नुपर्ने आवश्यकता पर्छ त्यो अनुसारले कङ्ग्रेस जहिले पनि मौन रहन्छ। त्यसैले यो मुलुकमा चाहिँ राम्रो प्रतिपक्षको भूमिका को संस्कार र संस्कृति विकसित हुन सकेको छैन।
काङ्ग्रेस सांसद भने संसदमा रचनात्मक भूमिका खेलिरहेको र गुण दोषका आधारमा सरकारको समर्थन र विरोध गरिरहेको दावी गर्छन्।
भारतीय प्रधानमन्त्रीको भिजिटका सम्बन्धमा पनि त्यसका सकारात्मक पक्ष र नकारात्मक पक्षलाई हाउसमा कङ्ग्रेसले भूमिका राखिरहेको छ। एउटा जिम्मेवार प्रतिपक्षको भूमिका नेपाली कङ्ग्रेसले सशक्त किसिमले चाहिँ निर्वाह गर्छ, त्यसमा कुनै शङ्का छैन।
लोकतन्त्रमा सरकारलाई जिम्मेवार बनाउन र जनचासोका सवालमा खबरदारी गर्न बलियो प्रतिपक्ष आवश्यक हुन्छ। तर पार्टीको आन्तरिक किचलो व्यवस्थापनमा अल्झिएको काङ्ग्रेस सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न चुकिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदी र रूपक कोइरालाका साथ डिपी उपाध्याय, काठमाडौँ।
विभिन्न समुदाय र दललाई रिझाउन संविधान बनाउँदा समान कार्यक्षेत्र र कार्य प्रकृतिका दर्जन बढी संवैधानिक आयोगको व्यवस्था गरियो। अहिले कानुन बनाउँदा ती आयोगबीच कसरी समन्वय र सन्तुलन कायम गर्ने भन्ने समस्या देखिएको छ।
ऐनबाट गठित राष्ट्रिय मानवाधिकार आयोगलाई त अन्तरिम संविधान 2063ले नै संवैधानिक हैसियत दिएको हो। त्यसले नपुगेर नयाँ संविधानले महिला र दलित आयोगलाई संवैधानिक मान्यता दियो। अझ आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग पनि संविधानमा थपिए। जाति र समुदाय पछिका नयाँ आयोग बनाइसकेपछि फेरि त्यसको छाता आयोग जस्तो देखिने तर समान हैसियतको राष्ट्रिय समावेशी आयोग समेत बनाइएको छ। यिनको काम, कर्तव्य र क्षेत्राधिकार छुट्याउन कानुन तर्जुमाकारलाई हम्मे हम्मे नै परेको छ। तिनले भोलि कसरी काम गर्छन् भन्ने चाहिँ शङ्काकै घेरामा छ।
यति धेरै आयोग नहुँदा पनि हुन्थ्यो जस्तो लाग्छ मेरो व्यक्तिगत विचारमा। तर मेरो फेरि के हो त भन्दा संविधानले गरेको कुरामा हामीले सम्मान गर्नुपर्छ। संविधानले जुन व्यवस्था गरेका आयोगहरू छन् ती आयोगहरू भोलि चाहिँ आयोगहरू बन्दाखेरि अथवा आयोग स्थापना गर्ने सन्दर्भमा चाहिँ तिनका अधिकार र कर्तव्यहरू चाहिँ एउटा आयोगले अर्को आयोगलाई चाहिँ ओभरल्याप नहुने ढङ्गबाट चाहिँ गरियो भने त्यो चाहिँ समस्या नहोला।
संविधानमा थपिएका मध्ये धेरैको काम मानवाधिकार आयोगबाटै हुन सक्छ। त्यही आयोग त प्रभावहीन रहेको अवस्थामा नयाँ नयाँ आयोगका संरचना खडा गरेकै भरमा समस्या सम्बोधन हुन्छ भन्न मुस्किल छ। बरु आयोगहरूकै बीच अनि सरकार र आयोग बीच द्वन्द्व र काममा दोहोरोपना आई जटिलता उत्पन्न हुन सक्छ।
त्यो एक्जिक्युटिभ पावर पनि आयोगलाई दिएर बनाउनु पर्यो होइन। आयोग चाहिँ एउटा रिकमेन्डरी बडी अथवा यो चाहिँ एउटा ऊ मात्रै गर्ने, सुझाव मात्रै दिने, एउटा प्रतिवेदन मात्रै दिने, त्यसलाई कार्यान्वयन गर्ने चाहिँ सरकार हुने खालको कुरा हो भने यसले काममा शीघ्रता पनि आउँदैन, निर्णयमा शीघ्रता पनि आउँदैन। गभर्मेन्टलाई चाहिँ के छ भन्दाखेरि त्यो अगाडि बढ्ने कुराहरूमा आयोगहरूको काम कारबाहीले चाहिँ अलिकता उल्झनहरू खडा गर्ने स्थिति पनि हुन्छ।
वास्तवमा यी आयोगले गर्ने भनेका काम कार्यकारीकै दायित्व हुन्। त्यसमाथि संविधानले धेरै विषय समावेशिता मार्फत समेटिसकेको छ। हरेक क्षेत्रमा आरक्षणको व्यवस्था र कार्यान्वयन पनि भएकै छ। त्यसमाथि प्रदेश र स्थानीय सरकारहरूलाई संविधानले नै शक्तिशाली हैसियत दिइसकेको छ। यस्तो अवस्थामा केन्द्रमै आयोगहरूको थुप्रो लगाउनु कति उचित हुन्छ भन्ने प्रश्न एकातिर छ भने अर्कोतिर सानो अर्थतन्त्र भएको मुलुकमा अनावश्यक संयन्त्र खडा गरिँदाको वित्तीय भार धान्न गाह्रो पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विनोद कोजुका साथमा दीपक आचार्य, काठमाडौँ।
पछिल्लो समय राजनीतिमा व्यवसायी हावी भएसँगै जनताको सेवामा भन्दा व्यावसायिक स्वार्थमा जनप्रतिनिधि सक्रिय छन्। मोरङमा गाउँपालिकाका अध्यक्षदेखि वडा अध्यक्षसम्म खुलेआम नदी दोहनमा लागेपछि यस कुरालाई थप पुष्टि गरेको छ।
मोरङ केराबारी गाउँपालिकाका अध्यक्ष रोहित बहादुर कार्कीको कृष्ण क्रसिङ इन्डस्ट्रिज छ। शिव क्रसर उद्योगका मालिक हुन् केराबारी गाउँपालिका 3 नम्बरका वडा अध्यक्ष भक्त श्रेष्ठ। यस्तै 8 नम्बर वडा अध्यक्ष मनोज खड्का तथा 10 नम्बर वडा अध्यक्ष जङ्ग खवासको महादेव क्रसर उद्योग छ। यी तिनै उद्योगले मोरङको खदम खोलाबाट मापदण्ड विपरीत नदीजन्य पदार्थ उत्खनन गरिरहेका छन्।
म पनि अचानक जाँदाखेरि कतिपय जेसिबी स्काभेटरहरू भागे। हामी जाँदा जाँदै कतिपयले चाहिँ यहाँ एक गाउँपालिकाबाट विकास निर्माणको लागि भनेर एउटा गाडी नम्बर एक प्रकारको सिफारिस लिएको छ भने त्यहाँ चाहिँ अर्कै गाडी प्रयोग भइरहेको, खन्ने मेसिनमा पनि यहाँ जेसिबी लोडरको चाहिँ अनुमति लिएको छ, त्यहाँ स्काभेटर हेभी स्काभेटर प्रयोग भइरहेछ।
खदम खोलाको सिरानतर्फ 80 सेन्टिमिटर गहिरो र तल्लो भागबाट 1.5 मिटर गहिरोसम्म मात्र उत्खनन गर्न पाइने मापदण्ड मिचेर यी क्रसर उद्योगले खोलाको दोहन गरिरहेका छन्।
नदी दोहनमा सक्रिय केराबारी गाउँपालिकाका अध्यक्ष रोहित बहादुर कार्की आफ्नो कामलाई जनताले अनुमोदन गरेको भन्दै निर्लज्जता व्यक्त गर्छन्।
यो माल मैले मात्रै ल्याए होइन। फेरि अर्को कुरा, तिनवटा उद्योगको स्थापित उद्योगमध्येको एउटा उद्योगको एउटा म सानो सेयर होल्डर हो। मैले भनौँ दुई चार पैसा लगानी गरेको छ र त्यो लगानी गर्ने मान्छेले 100% मेरो लगानी नभएको, म यहाँ फेरि यही सेयर कसर उद्योग व्यवसायको एउटा चाहिँ सदस्य भएर चुनाव लडेको र यस्तो ठाउँमा मैले चुनाव जितेको परिस्थितिमा कहाँ तपाईँहरूले भन्नुहुन्छ कि कसर विरोधी चाहिँ के अरे जनता छन् अथवा कसर विरोधी जनताहरू छन् भनेर कहाँ तपाईँहरूले देख्नु भएको छ? कसरको त समर्थन गरेका छन् जनताले।
प्राकृतिक स्रोतको सुरक्षा र सदुपयोगका लागि जनताको पक्षमा काम गर्नुपर्ने जनप्रतिनिधि आफै दोहनमा सक्रिय भएपछि अब जनताले कोसँग गुनासो गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
विमानस्थल हुँदै भित्रिएको अवैध 33 किलो सुन प्रकरणमा छानबिन भएपछि तस्करीको शैली पनि फेरिएको छ। तस्करीको किलोका किलो ढिक्का बरामद भएपछि तस्करहरूले सुनको झोल बनाएर भित्राउन थालेका छन्।
झट्ट हेर्दा यो कम्मर दुख्दा लगाउने पेटी हो। यस्तो पेटीभित्र सुन होला भनेर कसरी आशंका गर्नु? तर गत वैशाख 9 गते 11 बजे फ्लाइ दुबईको FZ 573 जहाजबाट भारतीय नागरिक रामचन्द्र महेशले पगालेर ल्याएको झोल सुन यही कम्मर पेटीभित्र भेटियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सबै जाँच पास गर्दा कम्मरको पेटीभित्र झोल सुन छ भन्ने पत्ता लागेन। बाहिर पार्किङमा पुगेपछि प्रहरीले आशंकाकै भरमा जाँच गर्दा पेटीभित्र 2 किलो झोल सुन भेटियो। त्यसको 20 दिन अघि अर्थात् चैत्र 19 गते फ्लाइ दुबईकै जहाजबाट अर्का भारतीय नागरिक हेरिफ मोहम्मदले पनि कम्मर पेटीमै झन्डै 3 किलो झोल सुन ल्याएका थिए। ढिक्का समातिन थालेपछि अवैध सुन कारोबारीले पगालेर ल्याउने नौलो तरिका अपनाएका छन्। झोल सुनलाई पेटीकै आकारमा टेपले बेरेर कम्मर पेटीकै रूपमा लगाएर ल्याइएको भेटिएपछि प्रहरी समेत चकित परेको छ।
लगेज मात्र एक्सरेमा जान्छ, मान्छे एक्सरेमा जाँदैन। मान्छे चाहिँ वाक थ्रु गेट भएर मेटाल डिटेक्टर भएर बाहिर निस्किन्छ र त्यति बेला चाहिँ नि पेटीहरू चाहिँ नि मा पनि मेटालहरू हुने भए हुनाले सायद त्यसले चाहिँ नि डिटेक्ट त गर्यो होला, तर उसले चाहिँ नि भित्र के छ, सुन हो या फलाम हो, पेटीको फलाम हो भन्ने कुरा चाहिँ नि डिटेक्ट गर्न सकेन एक्सरेले। र त्यो गर्ने पनि त्यसले मेटाल डिटेक्ट त्यो पनि गर्दैन, उसले त खालि मेटाल छ भन्ने मात्रै देखाउँछ। र त्यही भएर चाहिँ नि शङ्का लागेर पछि प्रहरीले फलोअप गर्दाखेरि अनि त्यो यसरी भेटिएको हो।
रोचक त के छ भने सबैलाई छक्क्याउने गरी 2-3 किलो सुन तस्करीका लागि भारतीय नागरिकले नेपालकै विमानस्थललाई ट्रान्जिट बनाएका छन्। तस्करी नियन्त्रणका लागि कडा जाँच र अत्याधुनिक उपकरण नहुँदा कारोबारीका लागि नेपाल सजिलो ट्रान्जिट बनेको छ, जसले एउटा शैली असफल भए अर्को शैली अपनाउँछन्।
स्रोत साधनहरू होइन, स्क्यानर हेरौँ, त्यहाँ हामी त्यो गेटहरू हेरौँ होइन, स्क्यानर गेटहरू हेरौँ, त्यसको अवस्था हेरौँ। साधनदेखि बाहेक प्रोफाइलर भन्छौँ हामीहरू, जसले कि लामो समयसँग एउटै ठाउँमा बसेर एक ठाउँमा काम गर्दा गर्दा मान्छेको व्यवहार, बोलीचाली, उसको हिँडाइ, उसको लुगा लवाइबाट शङ्का गर्छन् र त्यो शङ्का गर्ने आधारमा मान्छेलाई समातेर शङ्का गरेर उनीहरूले चाहिँ आफ्नो कारबाहीको दायरामा लिएर आउने त्यो प्रोफाइलरको पनि हाम्रो यहाँ व्यवस्था छैन। त्यो त्यतिको डेभलप गर्ने चलन चाहिँ हाम्रो यहाँ छ।
निरन्तरका यी घटनाक्रमले सुन तस्करी नियन्त्रणमा मुलुकको सुरक्षा संयन्त्र कमजोर देखिएको छ। त्यसैले एउटा घटना विशेषमा मात्र केन्द्रित नभई तस्करीको बाटो नै बन्द गर्ने उपाय पो खोज्ने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।
वर्षायाम नजिकेपछि बाढी, पहिरो र डुबान जस्ता विपत्तिले नेपालीलाई पिरोल्न थाल्छ। यसपालि पनि मनसुन नजिकिँदै जाँदा पानी धेरै परेर विपत्ति निम्तिने सङ्केत देखा परेका छन्। तर मनसुन सङ्घारमै आइसक्दा पनि विपदपूर्वको सरकारी तयारी सन्तोषजनक छैन।
दक्षिण एसियाली जलवायु वैज्ञानिकले यसपालि मनसुन अवधिमा नेपालमा 1500 मिलिमिटरसम्म पानी पर्न सक्ने अनुमान गरेका छन्।
सामान्यतया असारदेखि असोज पहिलो सातासम्म 105 दिन कायम रहने मनसुन अवधिमा अत्यधिक वर्षासँगै बाढी, पहिरो र डुबान लगायत विपदका घटना हुन्छन्।
सरेर कोर्किएका छन्।
नेपालमा विभिन्न प्राकृतिक विपत्तिबाट मात्रै वर्षेनी 1000ले ज्यान गुमाउने गरेका छन्।
त्यहाँका बासिन्दाले देउराली आमा समूहको भवनमा अस्थायी।
वर्षेनी दोहोरिने विपदबाट हुन सक्ने क्षतिको न्यूनीकरणका लागि पूर्व तयारीमा सरकार भने उदासीन देखिन्छ। यसपालि पनि मनसुन नजिकिँदैछ, तर विपदबाट हुने क्षति कम गर्ने योजना सरकारसँग छैन। अझ आर्थिक अभावको कारण देखाउँदै मुख्य निकाय जल उत्पन्न प्रकोप व्यवस्थापन विभागले अघिल्लो वर्ष जति पनि तयारी गरेको छैन।
इमर्जेन्सी रूपमा काम गर्नको लागि भोलि तुरुन्तै हामीले बाँसहरूको आवश्यकता, जाली बोराहरूको आवश्यकता, जियो ब्यागहरूको आवश्यकता हुन्छ र त्यसको लागि त पैसाको आवश्यकता हुन्छ। यदि त्यो स्रोत साधन अथवा आर्थिक अवस्था चाहिँ हामीलाई भएन भने हामीले गर्न सक्दैनौँ।
गत वर्ष साउन 27 पछि तराईमा आएको बाढीले क्षतिग्रस्त संरचना अझै बनेका छैनन्। बाढी, पहिरो र डुबानबाट मात्र गत वर्ष देशभर 12 अर्ब रुपियाँको क्षति भएको थियो। विगत 5 वर्षमा 50 अर्ब भन्दा बढीको क्षति बाढी पहिरोबाट भइसकेको तथ्याङ्क सरकारसँग छ, तर पुनर्निर्माण र पुनर्स्थापनामा भने व्यवस्था गरिँदै आएको छ। विपद न्यूनीकरण पूर्व तयारीमा 100 खर्च गरे 1600को क्षति जोगाउन सकिने अनुसन्धानदाताको भनाइ छ। तर जब विपद आउँछ तब राहत भन्दै चाउचाउ र चिउरा बाँडेर उम्किने प्रवृत्तिले अनाहकमा हुने जनधनको क्षति कम गर्न सकिएको छैन।
बाढी भइसकेपछि मान्छे डुब्यो भनिसकेपछि अनि हामी त्यो चाहिँ रेस्पोन्सको लागि जाने, जस्तै अब हेलिकप्टर लिएर जाने हामी, होइन, चाहिँ आर्मी पुलिसहरूलाई परिचालन गर्ने भनेको मतलब त्यो हुन नदिनेमा पनि हामी लागेका छैनौँ, होइन। सुरु हुँदाखेरि पनि हामी एक्ट गर्दैनौँ। अब त्यसले गर्दाखेरि चाहिँ यो खालको क्षति चाहिँ अब भइरहेछ। अब यसपालि पनि हुँदैन भन्न सकिँदैन।
मनसुन पूर्व नै यो वर्ष बर्खा याममा झैं पानी परेको छ। यसले बर्खामा हुन सक्ने विपदबाट जोगिन तयार हुन संकेत गरेको विज्ञहरूको भनाइ छ। तर यसप्रति सरकार बेसरोकार बस्नु विडम्बनापूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।
सामान्यतया अविवाहित महिलाले आफ्नो सन्तान छ भन्दा समाजमा अनेक प्रश्न खप्नुपर्छ, किनकि नेपालको विद्यमान समाज र कानुनले अविवाहित महिलाले सन्तान जन्माउने कल्पना नै गरेको छैन। अब भने विवाह नै नगरी सन्तान जन्माउन पाउने कानुनी आधार तयार भएको छ।
महिलाले आफ्नो स्वास्थ्य हेरी बच्चा जन्माउने कि नजन्माउने भन्ने निर्णय आफैले गर्न सक्ने गरी स्वास्थ्य मन्त्रालयले कानुनको मस्यौदा तयार गरेको छ। शरीरमाथिको निर्णय आफै गर्न सक्ने कानुनी आधार तयार भएपछि अब बच्चा चाहने महिलाले विवाह गर्नै पर्छ भन्ने छैन। प्रजनन अधिकार सम्बन्धी कानुनको प्रारम्भिक मस्यौदा जस्ताको त्यस्तै पारित भएमा गर्भवती हुने कि नहुने, गर्भ रहेमा सन्तान जन्माउने कि नजन्माउने, गर्भान्तर र सन्तानको सङ्ख्या अब महिलाकै निर्णयमा भर पर्नेछ।
यो सुरुवाती मस्यौदा हो कि सुरुवाती मस्यौदा हो। यो सुरुवाती मस्यौदामा धेरै कुराहरू उठेका छन्, नउठेका होइन। ती उठेका कुराहरूलाई कुन कुन राख्ने भन्ने कुरा हामीले पछि फाइनल गर्छौँ कि विशेष सुझावहरू धेरै आएका छन्, त्यो मध्येको एउटा सुझाव त्यो पनि छ।
प्रारम्भिक चरणमा रहेको यो मसौदामा संविधानको धारा 38 उपधारा 2 मा व्यवस्था भएअनुसार प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। यही व्यवस्थामा टेकेर निर्माण गर्न लागि कानुनी व्यवस्थाले समाजमा कस्तो असर पार्ला त?
अहिलेको अवस्थामा महिलाहरूले आफूलाई काहीँ न काहीँ साइकोलोजिकल्ली, इमोसनल्ली प्रोटेक्टेड कहाँबाट फिल गर्थ्यो? परिवारबाट र श्रीमानबाट। तर अब जब महिलाले त्यो अधिकार पाउनुहुन्छ, त्यो पाइसकेपछि त्यो परिवारबाट पाउने त्यो प्रोटेक्टेड साइकोलोजी त्यहाँबाट हट्छ। त्यो हट्ने बित्तिकै महिलाले आफूमा जागरुकता हुनु पर्यो, त्यो एउटा एग्रेसिभनेस हुनु पर्यो।
यस किसिमको ऐन पास भएर आयो भने अब पश्चिमा समाजमा भएका जस्ता समस्याहरू हाम्रो नेपालमा पनि आउन सक्ने देखिन्छ। यसले चाहिँ सामाजिक रूपमा, धार्मिक रूपमा, सांस्कृतिक रूपमा, अब आर्थिक रूपमा पनि भन्न सकिन्छ, अलिकति विचलन ल्याउने र हामीलाई समस्यामा पार्दै लैजाने, अलिकति सुदीर्घ समयको विचार गर्ने हो भने यसले विभिन्न समस्या उत्पन्न गर्न सक्ने र अलि पारिवारिक रूपमा सङ्गठनात्मक भन्दा विघटनात्मक स्थितिमा लैजाने सम्भावना देखिन्छ।
आमा बन्नका लागि विवाह गर्नै पर्ने विगतदेखिको सामाजिक मान्यतालाई यसले तोड्नेछ। बाबु खुलाउन नसक्नेलाई पाइलै पछि सोधिने प्रश्नबाट पनि कतिपय आमाहरूलाई राहत दिनेछ। नचाहेर पनि गर्भवती हुनुपर्ने वा श्रीमान र परिवारको दबावमा गर्भ तुहाउनु पर्ने बाध्यताबाट महिलाले मुक्ति पाउनेछन्
र मेरो शरीरको मालिक म नै हुन्छु, कसैको दबाब र आश्रय आवश्यक छैन भन्ने महिलालाई भने उन्मुक्त रूपमा बाँच्ने आधार दिने विश्वास गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथमा कृपाल गौतम, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सुर्खेत, मकवानपुर र झापामा सोधेका छौँ। विपदबाट जोगिन पूर्व तयारी के भइरहेको छ र के गर्नु पर्ला?
जनताको आवाज।
प्राकृतिक विपत्ति आउने सम्भावना भएका क्षेत्रमा भएको बस्तीलाई चाहिँ सुरक्षित स्थानमा राख्नु पर्यो। नदीको छेउछाउमा छेकबाँध लगाउने कुरामा सचेत हुनु पर्यो। अनि अब वृक्षारोपण गर्ने कुरामा पनि ध्यान दिनु।
कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने खालका तालिमहरू, विभिन्न खालका त्यस्ता खालका विपद व्यवस्थापन सम्बन्धी प्रशिक्षणहरू, तालिमहरू चाहिँ दिन जरुरी छ जस्तो लाग्छ।
विपत्ति आइलाग्यो भने पछि चाहिँ त्यसको चाहिँ समस्या समाधान गर्नको लागि खटिने जुन एउटा परम्परा रहिआएको छ, त्यो आउनुभन्दा पहिल्यै चाहिँ त्यो किन हुँदैन?
कस्तो ठाउँमा बस्दा उपयुक्त होला भनेर त्यस्तो प्राविधिकको सर्वेक्षणद्वारा नै चाहिँ बसोबास स्थान सेलेक्ट गर्नुपर्छ जस्तो लाग्छ।
पहिरो जाने ठाउँहरूमा चाहिँ सजग भएर आफ्नो परिवार, समाज, इष्टमित्रलाई चाहिँ कसरी बचाउन सकिन्छ त्यतातिर पहल गर्नुपर्छ।
सबै समाधानका उपायहरू निकालेर आफू सुरक्षित भई अरूलाई बचाउने।
अलिकति उच्च ठाउँ हेर्नु पर्यो, त्यो पानी भएको ठाउँमा अलिकति सुरक्षित हेर्नु पर्यो होइन।
खोला छेउछाउ घर बनाउनु भएन। खोला छेउछाउ घर हुने मान्छेले अब मजाले छेकबार गरेर पर्खाल लाएर हुन्छ कि बोट बिरुवा लाएर हुन्छ कि।
जुन बेला घटना घट्यो त्यो बेला मात्रै सरकार तयारी भएको देखेको छ, तर विपद घटना घट्नुभन्दा पहिला नै हामीले सरकारको नजर पुग्नुपर्ने आवश्यक देखेको छ।
भूकम्प प्रतिरोधी घर मात्रै नभएर बाढी पहिरोदेखि लिएर आगो लागीमा पनि त्यसलाई गर्न सक्ने के छ त, त्यसमा चाहिँ सरकारले ध्यान दियो भने अझ धेरै राम्रो हुन्छ।
कम क्षति होस् भन्नको लागि स्रोत र साधनको चाहिँ समयमै चाहिँ व्यवस्था हुनलाई चाहिँ अति जरुरी छ।
खासै पूर्व तयारी त्यस्तो केही पनि देखिन्न, तर जब घटना घट्छ, विपद आइलागेपछि चाहिँ अब यो चाहिँ गर्नै पर्ने हो कि भने जस्तरी चाहिँ एउटा तयारी अवस्था चाहिँ देखिन्छ।
पछिल्लो 10 वर्षको प्रवृत्ति हेर्ने हो भने बजेटको कार्यान्वयनभन्दा आकार बढाएर प्रशंसा बटुल्ने होड चलेको छ। यस अवधिमा कुल ग्राहस्थ उत्पादन 3 गुणाले बढ्दा सरकारको बजेट 8 गुणाले वृद्धि भएको छ।
2072 सालको भूकम्पपछि पुनर्निर्माण भन्दै सरकारले बजेटको आकार बढाएर 8.25 खर्ब पुर्यायो। त्यसपछि बनेका अर्थमन्त्रीहरूले यसैलाई परम्परा झैँ मानेर एकै वर्षमा 22% सम्म बढाए। चालु आर्थिक वर्षका लागि 12 खर्ब 79 अर्बको बजेट ल्याउँदा सरकारले अर्थतन्त्रको आकारलाई बेवास्ता गरेको देखियो। आखिर बजेटको आकार बढाउन अर्थमन्त्री किन लागि पर्छन् त?
राजनीतिक अस्थिरता पनि हुने, 6, 8, 9 महिनापछि सरकारबाट बाहिरिनु पर्ने र 1-2 वर्षभित्र चुनाव फेस गर्नुपर्ने र यसैलाई नै नारा बनाएर लाने एउटा गैर जिम्मेवारपूर्ण काम चाहिँ यो भएको हो जस्तो मलाई लाग्छ। र विगत केही वर्षमा अलिकति अज्ञानता र अनुभवको कमीले गर्दा पनि यो बजेटको डिसिप्लिन, यो आर्थिक अनुशासन, वित्तीय अनुशासन चाहिँ अलिकति भत्किएको जस्तो मलाई लाग्छ।
बजेटको अङ्क बढाइरहँदा खर्चतर्फ भने कसैले ध्यान दिएका छैनन्। पछिल्लो 5 वर्षमा सरकारको औसत खर्च 75%मा सीमित छ। प्राय मन्त्रीहरू बजेटमा कार्यक्रम पार्ने र सकेसम्म धेरै रकम विनियोजन गराउने दाउमा हुन्छन्। त्यसमाथि छिटो छिटो फेरिने सरकारलाई आफ्नो काम देखाउन पनि पूर्व तयारी नभएका आयोजनाहरूमा धेरै रकम राखेर जनता रिझाउने होडबाजी नै देखिन्छ।
आकार चाहिँ बढाइदियो, त्यो अर्थतन्त्रले ग्रहणै गर्न सक्दैन। अनि त्यसको असर के हुन्छ भने एउटा मुद्रास्फीतिमा गएर चाप पर्छ, दोस्रो बजेट ठुलो भएपछि आयात बढेर हाम्रो व्यापार घाटामा असर गर्छ। यसले विभिन्न खालको विकृतिहरू लिएर आउँछ।
कार्यान्वयन भन्दा आयोजना र रकममा केन्द्रित हुँदा बजेट अनुशासन उल्लङ्घन र विकृत अभ्यासहरू देखिएका छन्। रकम धेरै देखाउन खोज्दा चालु वर्षको बजेटमा 2 खर्ब रुपैयाँ बजेट स्रोत अपुग हुने अवस्था बन्यो। विनियोजित रकमको 1/4 खर्च हुनै नसक्ने अवस्थामा बजेटको आकार मात्र बढाउँदा विकृति झन बढेको छ।
अन्तर्राष्ट्रिय जुन दात्री निकायहरू छन्, जसले अनुदानहरू दिन्छन्, ठुलो रकम पूर्वाधारको लागि ऋणहरू जुन आउँछन्, तिनीहरूमा पनि यो बजेटका अङ्कहरूप्रति नै अविश्वास जाग्नु भनेको चाहिँ आगामी दिनहरूमा उनीहरूले गर्ने सहयोगमा पनि चाहिँ ह्रास आउने एउटा चाहिँ जोखिम रहन्छ।
आगामी वर्षका लागि बजेटको सिलिङ 12 खर्ब 6 अर्ब तोकिएको छ। संघीयता कार्यान्वयनका नाममा बजेटको आकार अझै बढाउने सम्भावना छ। तर बजेट बनाउँदा कार्यान्वयनको पक्ष र अर्थतन्त्रको आकारको पनि हेक्का राख्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ नितु पण्डित, काठमाडौँ।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। भारतको कर्नाटक राज्यमा दुई दिनदेखि जारी राजनैतिक घटनाक्रम रोमाञ्चक चरणमा प्रवेश गरेको छ। अल्पमतमा हुँदाहुँदै सबैभन्दा ठूलो दलको हैसियतले कर्नाटकमा सत्तासीन हुन पुगेको भाजपालाई सर्वोच्च अदालतले भोलि 4 बजेभित्र बहुमत पुष्टि गर्न आदेश दिएपछि दुई दिनदेखि जारी राजनैतिक खेल निर्णायक चरणमा प्रवेश गरेको हो। यसअघि कर्नाटकका राज्यपाल वजुभाई वालाले मुख्यमन्त्री बीएस येदियुरप्पालाई बहुमत परीक्षणका लागि 15 दिनको समय दिएका थिए। 15 दिनको अवधिमा चलखेल गर्न सकिने भाजपाको आशामा सर्वोच्चको आदेशले तुसारापात गरेको भारतीय सञ्चार माध्यमले टिप्पणी गरेका छन्। कर्नाटक विधानसभाको 222 स्थानका लागि शनिबार भएको निर्वाचनमा भाजपाले 104 स्थानमा विजय हात पारेको थियो। यस्तै कंग्रेस 78 र जेडीएस 37 स्थानमा विजय भएको थियो। कंग्रेस र जेडीएस गठबन्धनले 116 विधायकको हस्ताक्षरसहित मुख्यमन्त्री पदका लागि दावी पेश गरेका थिए। राज्यपालले भने सबैभन्दा ठूलो दल भन्दै भाजपाका बीएस येदियुरप्पालाई हिजो मुख्यमन्त्री पदको शपथ गराएका थिए। राज्यपालको निर्णय विरुद्ध मंगलबार राति नै कंग्रेस र जेडीएस सर्वोच्च अदालत पुगेका थिए। येदियुरप्पाको शपथ नरोके पनि आज बिहानको सुनवाईमा सर्वोच्चले भोलि 4 बजेसम्म सदनमा बहुमत पुष्टि गर्न आदेश दिएको हो। अब शनिबार 4 बजेसम्म आफ्नो पक्षमा 111 सांसद पुर्याउन नसके मुख्यमन्त्री बनेको तेस्रो दिन नै येदियुरप्पाले पद गुमाउनु पर्नेछ। भारतमा दल बदल सम्बन्धी कडा कानुनी व्यवस्था भएकाले सांसद चोर्नु पनि त्यति सरल छैन। विपक्षीको पक्षमा मतदान गरे विधायकको पद नै खोसिन्छ। संसद बैठकमै अनुपस्थित हुनु एउटा उपाय हुन सक्छ, तर त्यसका लागि कमसेकम 14 जना विधायक भोलिको बैठकमा अनुपस्थित हुनुपर्छ। यसो हुँदा बैठकमा उपस्थित विधायकको संख्या 207 मात्र हुने र भाजपाले त्यसको बहुमत अर्थात् 104 पुर्याउँदा उसको सरकार बस्न सक्नेछ। यता आफ्ना विधायकमाथि आर्थिक प्रलोभन र दबाब आउन सक्ने भन्दै कंग्रेस र जेडीएसले आफ्ना सबै विधायकलाई हैदराबादको एउटा 5 तारे होटलमा लुकाएर राखेको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पार्टी एकतापछि शक्तिशाली बनेको सरकारले छिटो छरितो किसिमले काम गर्न सक्ला? ए सक्छ, बी सक्दैन र सी भन्न सकिन्न। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सक्छमा 25%, बी सक्दैनमा 20% र सी भन्न सकिन्नमा 55%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, दर्जनभन्दा बढी संवैधानिक आयोग किन बनाउनु परेको होला? ए अधिकार प्रत्याभूत गर्न, बी दाता रिझाउन र सी भागबण्डा मिलाउन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली युवा स्पिनर सन्दीप लामिछाने लगातार दोस्रो खेलमा दिल्ली डेयरडेभिल्सको प्लेइङ 11मा परेका छन्। इन्डियन प्रिमियर लिग अन्तर्गत दिल्लीले अहिले चेन्नई सुपर किङ्ससँग खेलिरहेको छ। दिल्लीको घरेलु मैदान फिरोज शाह कोटलामा जारी खेलमा चेन्नईले टस जितेर फिल्डिङ गरिरहेको छ। महेन्द्र सिंह धोनीको कप्तानीमा रहेको चेन्नई प्लेअफमा पुगिसकेको छ। दिल्ली भने यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेको छ। सन्दीपले आज धोनी, सेन वाटसन, सुरेश रैना जस्ता विश्वस्तरीय खेलाडीलाई बलिङ गर्ने अवसर पाउनेछन्। सन्दीपको आइपिएलमा यो दोस्रो खेल हो। उनले यसअघि भएको रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्धको खेलमा डेब्यू गरेका थिए। डेब्यू खेलमा नै उनले उत्कृष्ट बलिङ गर्दै सबैलाई प्रभावित पारे। दिल्लीका लागि ओपनिङ बलिङ गरेका सन्दीपले 4 ओभरमा 25 रन खर्चाउँदै 1 विकेट लिएका थिए। उनले विराट कोहली र एबी डिभिलियर्सलाई बलिङ गर्ने मौका पनि पाए। नेपालले एसियाली खेलकुद एसियाडमा कहिले स्वर्ण जित्ला? यो प्रश्नको जवाफ कसैसँग छैन, किनकि नेपालसँग न एसियाडमा स्वर्ण जित्ने कुनै तयारी छ न त भरपर्दो योजना नै। नेपाली खेलकुद कति अस्तव्यस्त छ भने अहिलेसम्म एसियाडमा जाने खेलाडी, प्रशिक्षक र पदाधिकारीको अन्तिम टुङ्गो नलाग्नुले देखाउँछ।
नेपाल सन् 1951मा भारतको नयाँ दिल्लीमा भएको पहिलो एसियाडदेखि नै सहभागी हुँदै आएको छ। 1954मा फिलिपिन्सको मनिलाले होस्ट गरेको एसियाड बाहेक सबैमा नेपाली खेलाडीले प्रतिस्पर्धा गरेका छन्।
तर 17औं संस्करणसम्म नेपाल स्वर्णविहीन भयो र आन्तरिक अस्तव्यस्तताका बीच इन्डोनेसियामा हुने 18औं संस्करणमा जाने तयारी भइरहेको छ। अरू देशले एउटा एसियाड सकिने बित्तिकै अर्को तयारी गर्छन्। नेपाल भने पदकको तयारीमा जुट्न त परै जाओस्, प्रतियोगिता सुरु हुन केही महिना बाँकी रहँदा समेत खेलाडी, प्रशिक्षक, पदाधिकारी कति जाने भन्ने टुङ्गो लगाउन सक्दैन। यस्तो ढिलासुस्ती यो पटकको मात्र होइन, परम्परा नै भइसकेको छ।
अब खेलाडीहरूको हकमा चाहिँ लगभग कम्प्लिटै भयो भन्नु पर्यो, तर पनि मैले त कम्प्लिट भनेको हिजोसम्ममा कम्प्लिट भएको, तर हाम्रो डेडलाइन त अप्रिल 30 थियो। तर स्टिल अब हाम्रो अफिसियलहरू जस्तै कि कोचेसहरू, टिम म्यानेजरहरू स्टिल मैले पाउनु बाँकी छ कि।
नेपालमा खेलाडी छनौट प्रक्रियामा सङ्घहरू स्वतन्त्र छैनन्। राष्ट्रिय खेलकुद परिषदको माध्यमबाट सङ्घहरूले नेपाल ओलम्पिक कमिटीमा एसियाडमा जाने खेलाडी र प्रशिक्षकको नाम पठाउँछन्। परिषद पदाधिकारी भने सबै काम समयमै भएको दावी गर्न छाडेका छैनन्।
होइन, यो कतिपय कारण छ, कतिपय खेलाडीको पासपोर्टै छैन, कतिपय खेलाडीले पासपोर्ट बनाएको पनि अब उदाउन ढिलो छ, कोही खेलाडी बाहिर गइराखेका छन्, पासपोर्ट दिने मान्छे छैन, अब कुनै सङ्घले ढिलो नामावली चाहिँ पठाइदिन्छ। अब तर ढिलो भन्नाले अब समय जुन समयभित्र गर्नुपर्ने हो, जुन अब आइओसीले जुन समय निर्धारण गरेको छ त्यो समयभित्रै छ।
अन्तिम समयसम्म प्रशासनिक काममा नै रुम्लिएको नेपालले खेलाडीलाई कस्तो प्रशिक्षण दिन्छ सहजै अनुमान लाउन सकिन्छ। खेलाडी स्वयंलाई पनि खेल्न जाने हो कि होइन भन्ने अन्तिम समयसम्म दुविधामा नै हुन्छ। नेपाली खेलाडीको प्रतिस्पर्धामा उत्रनु अघि नै अस्तव्यस्त व्यवस्थापनका कारण भएकाले मनोबल पनि घटिसक्छ। यस्तै बारम्बार समय थप्न आग्रह गर्दा नेपालले अन्तर्राष्ट्रिय स्तरमा आत्मसम्मान पनि गुमाइसकेको छ।
अभियसली अब हामीलाई त एकदम एकदम लाज लाग्छ नि होइन, फर्स्ट टाइम होइन क्या, अलवेज के अब साउथ एसियन गेम होस्, एसियन गेम होस्, ओलम्पिक होस्, जहिले पनि हामीले चाहिँ रिक्वेस्ट गरिराख्नुपर्छ कि उनीहरूलाई, लाज लाग्छ अब के गर्ने अब।
भदौ 2 गतेबाट इन्डोनेसियाको जकर्तामा हुने एसियाडमा नेपालबाट 28 खेलमा करिब 180 एथलिटले भाग लिँदैछन्। अझै पनि फुटबल, पौडी, गल्फ र उसुले अन्तिम नामावली दिइसकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
कान्तिपुर हाफ म्याराथनको 8औं संस्करण भोलि हुँदैछ। कान्तिपुर पब्लिकेसन्स प्रालीको आयोजनामा हुने म्याराथनमा सबै विधामा गरी करिब 4000 एथलिटको सहभागिता हुनेछ। हाफ म्याराथन पब्लिकेसन्सको कार्यालय थापाथली स्थित सेन्ट्रल बिजनेस पार्कबाट भोलि बिहान 7 बजेबाट सुरु हुनेछ। बिजनेस पार्कबाट सुरु भएको हाफ म्याराथन माइतीघर, बबरमहल, नयाँ बानेश्वर, तिनकुने, जडीबुटी, सानोठिमी हुँदै भक्तपुरको सल्लाघारी चोक पुगेर सोही रुटबाट पुनः सेन्ट्रल पार्कमा आएर टुङ्गिनेछ। हाफ म्याराथन सहित कर्पोरेट र मिडियाका लागि 5 किलोमिटर र व्हीलचेयर दौड पनि हुनेछ। हाफ म्याराथनका महिला र पुरुष दुवैतर्फको विजेताले समान 50-50 हजार र स्कुटर पुरस्कार पाउनेछन्। व्हीलचेयरको दुवैतर्फको विजेतालाई 20-20 हजार रुपैयाँ पुरस्कार दिइनेछ। हाफ म्याराथनको टाइटललाई रमन मोटर्सको रनर मोटरसाइकलले प्रायोजन गरेको छ। गत संस्करण महिलातर्फ कान्छीमाया कोजु र पुरुषतर्फ हरि रिमाल च्याम्पियन बनेका थिए। प्रधानमन्त्री कप अन्तर्प्रदेश एक दिवसीय क्रिकेट प्रतियोगिताको उद्घाटन खेलमा विभागीय टिम एपीएफ क्लब र क्षेत्र नम्बर 4 बीच प्रतिस्पर्धा हुने भएको छ। आयोजक राष्ट्रिय खेलकुद परिषदले आज काठमाडौँमा खेल तालिका सार्वजनिक गरेको हो। प्रतियोगितालाई अस्ट्रेलियाको एक्सेल्सियर कलेजले मुख्य प्रायोजन गर्ने भएको छ। नेपालय इन्टरनेसनलको व्यवस्थापनमा हुने प्रतियोगितालाई कलेजले 20 लाख रुपैयाँ उपलब्ध गराउनेछ। प्रायोजन सम्बन्धी सम्झौतामा नेपालयका निर्देशक सुभाष प्रधान र कलेजका निर्देशक बब्बी एब्राहम बीच आजै हस्ताक्षर भएको छ। पत्रकार सम्मेलनमा जर्सी पनि सार्वजनिक गरिएको थियो। जेठ 13 गतेदेखि हुने प्रतियोगिता 29 गतेसम्म चल्नेछ। सहभागी 10 टिमलाई दुई समूहमा विभाजन गरिएको छ। लिग कम नकआउटका आधारमा हुने प्रतियोगिताका समूहका शीर्ष दुई टिमले सेमी फाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिताको विजेताले 20 लाख रुपैयाँ पाउनेछ भने उपविजेताले 10 लाख रुपैयाँ हात पार्नेछ। यस्तै म्यान अफ the सिरिजले 1 लाख र विधागत उत्कृष्ट हुनेले जनही 50,000 रुपैयाँ पुरस्कार पाउनेछन्। अब प्रसङ्ग विश्वकप फुटबलको।
एसियाको पावर हाउस मानिने दक्षिण कोरियाका लागि यसपटकको विश्वकप यात्रा त्यति सहज भएन। एसियाली छनौटमा कोरिया उपविजेता बन्यो। शीर्ष स्थानको इरानभन्दा 7 अङ्कले पछि परेको कोरिया विश्वकपमा छनौट नहुने खतराको नजिक पुगेर बल्ल तल्ल जोगिएको थियो। सोही कारण जर्मन प्रशिक्षक युनी स्टिललिकलाई फुटबल सङ्घले बर्खास्त नै गर्यो। हाल सिन ताई योङको नेतृत्वमा रहेको कोरियाले यसपटकको विश्वकपमा कस्तो प्रदर्शन गर्ला त?
सिन्ताईले नेतृत्व सम्हालेसँगै टिमको प्रदर्शनमा सुधार आएको छ। यसअघि उनी अन्डर 20 टिमका प्रशिक्षक थिए।
2002 FIFA World Cup that will live longest with football fans around the world are those of the thousands lining the streets and packing the squares of Korea to cheer on the minutes remaining, Ahn, who'd missed that penalty 2 hours previously, became the hero.
दक्षिण कोरियाको यो 10औं विश्वकप हो। एसियाबाट यति धेरै पटक विश्वकपमा सहभागी जनाउने Korea एक्लो टिम हो। सन् 1954मा विश्वकपमा डेब्यू गरेको कोरिया सन् 1986 यता लगातार फाइनल चरण खेल्दै आएको छ।
Keane.
तर नवौं विश्वकपसम्म आइपुग्दा उसले एक पटक मात्रै सेमी फाइनलमा स्थान बनायो। 2002मा कोरिया र जापानले संयुक्त रूपमा गरेको विश्वकपमा उसले क्वार्टर फाइनलमा स्पेनलाई पेनाल्टी सुटआउटमा पराजित गरेको थियो।
Frustrated the Korean defence.
सेमी फाइनलमा भने जर्मनीसँग 1-0 गोलले हार बेहोरेपछि पहिलोपटक फाइनलमा पुग्ने कोरियाको सपना पुरा भएन। हरेक विश्वकपमा कोरियाको लक्ष्य समूह चरण पार गर्नु नै रहँदै आएको छ। कोरियाको बलियो पक्ष भनेको टिम अट्याकिङ ट्यालेन्ट हो। प्रिमियर लिग क्लब टटेनमका स्टार सन हिङ मिङ विश्वकपमा आफ्नो प्रभाव जमाउन आतुर छन्। यदि मिडफिल्डर की सङ यो, ली जाई सङ, वङ चाङ हुनले स्पेस पाए कोरियाले जुनसुकै टिमलाई स्तब्ध पार्न सक्ने फुटबल पण्डितहरूको भनाइ छ। कोरियाले डिफेन्समा भने धेरै सुधार गर्नुपर्नेछ। कोरियन टिमका मुख्य खेलाडी टटेनमका सन नै हुन्। 25 वर्षीय स्ट्राइकर सनको प्रदर्शनमा कोरियन टिमको भविष्य निर्धारित छ। सन् 2010मा राष्ट्रिय टिममा डेब्यू गरेका उनले 63 क्याप जित्दै 20 गोल गरिसकेका छन्। दक्षिण कोरिया कठिन समूहमा छ।
World Cup in Asia, the first World Cup to be co-hosted.
समूह एफमा रहेको कोरियाले पहिलो चरणमा साबिक विजेता जर्मनी, मेक्सिको र स्विडेनसँग खेल्नेछन्।
खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सक्यो। हाम्रो अर्को समाचार बुलेटिन 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।